सबैजनालाई नमस्कार। म चाहिँ आर्यन सुजन सेना। मैले चाहिँ अहिले हजुरहरूलाई देखाइरहेको दृश्य यो नारायणथानदेखि चक्रपथ जाने बाटो हो, सडक हो। यसमा चाहिँ मैले आज हजुरहरूलाई यो हजुरहरूले जुन दुईपट्टि देखिरहनु भइरहेको छ यो सडक बत्ती, यो चाहिँ हाम्रो बुढानिलकण्ठ नगरपालिकाको उज्यालो बुढानिलकण्ठ अभियान अन्तर्गत यस सडक बत्तीहरू जडान गरिएको छ, जुन चाहिँ अहिले हामी यस हाइवे सडकमा मात्र नभई गल्ली गल्लीहरूमा पनि देख्न सक्छौँ। विभिन्न गल्ली गल्लीहरू, सानो बाटोहरूमा पनि हामी देख्न सक्छौँ। र यसरी बत्तीहरू जडान गरेकोमा चाहिँ म बुढानिलकण्ठ नगरपालिकालाई एकदम धन्यवाद टक्राउन चाहन्छु, किनभने यसरी यो खालको बत्तीले गर्दाखेरि चाहिँ यहाँ साधनहरू आवत जावतको लागि एकदम यो रात्रिकालीन अवस्थामा चाहिँ एकदम सजिलो हुन्छ। र त्यति मात्र नभई यता यो फुटपाथमा पनि पैदली यात्रीहरूलाई एकदम आवजावको लागि यो उज्यालो भइसकेपछि कुनै किसिमको चाहिँ अप्ठ्यारो नभइकन आवजावको लागि सजिलो हुन्छ। र यसरी यो खालको सुविधा युक्त चाहिँ सडक बनाइदिनु भएकोमा बुढानिलकण्ठ नगरपालिकालाई एकदम धन्यवाद दिन चाहन्छु। यसरी नै नागरिकको काममा चाहिँ यसै गरी हजुरहरू चिन्ता र चासोसहित अगाडि बढ्नुहोला भन्ने म हजुरहरूलाई शुभकामना पनि दिन चाहन्छु। हेलो बाबु, किन एक्लै बसेको, के भयो? त्यही भएर मैले हजुरहरूलाई यो यसो हजुरहरूलाई पनि देखाउनु मन लाग्यो। जस हाम्रो पनि बुढानिलकण्ठभित्र हुँदैछ है, हाम्रो पनि बुढानिलकण्ठभित्र चाहिँ यो खालको विकासका योजनाहरू धमाधम तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी सबैजनाले नगरपालिकालाई यस खालको कार्यमा हामीले पनि समर्थन जनाउनुपर्छ भन्दै म चाहिँ यति भन्दै अहिले बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई, गुड नाइट, सबैजनालाई शुभरात्रि।